ड्रामा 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 केटा हो। रोनाल्डो कहीँ होस् अनि त्यहाँ हल्का फुल्का मिर्ची र ड्रामा नहोस्, त्यो त हुनै सक्दैन है। सो ड्रामा भइसकेको छ साउदीमा केटा हो, साउदीको फुटबलमा स्पेसल्ली। ड्रामा के छ भन्दाखेरि रोनाल्डोले चाहिँ अब आउने गेम्सहरू नखेल्ने भन्ने टाइपको एउटा अडिक लिएर बसिसकेको छ। स्ट्राइक प्रोटेस्ट अब जे भने नि भन्नुहोस्। अब यो स्ट्राइक प्रोटेस्ट किन भइरहेछ भन्दाखेरि किनकि अल नसर जस्तै अल इतिहाद, अल हिलाल र अल अली भन्ने क्लब चाहिँ एउटा पब्लिक इन्भेस्टमेन्ट फन्डबाट चल्छ, जसले 75% अफ मेजोरिटी लिएको छ यो क्लबहरूको। र रोनाल्डोको गुनासो चाहिँ के छ भन्दाखेरि साइनिङहरूमा, ट्रान्सफरहरूमा चाहिँ बढी सपोर्ट चाहिँ अल नसरले पाएको छैन र अरू क्लबले चाहिँ बढी सपोर्ट पायो भन्ने कुराहरूमा अनह्याप्पी रोनाल्डो देखिरहेछ। र जुन तरिकाको प्रमिस गरिएको थियो त्यो खालको फुलफिलमेन्ट चाहिँ भएन रे रोनाल्डोलाई भन्ने खालको कम्प्लेन रोनाल्डोको छ, जुन तरिकाले गर्दाखेरि हिजोको एउटा अवे गेम पनि रोनाल्डोले खेलेको थिएन। सो त्यसले गर्दाखेरि चाहिँ अब केटा हो दुनियाँ कुरा आउँदैछ। रोनाल्डोको कन्ट्र्याक्ट टर्मिनेट हुनेदेखि लिएर रोनाल्डोले क्लब छोडेर अरूमा जाने समेतको कुरा आएको छ। जे होस् रोनाल्डोलाई लागेको छ अनफेयर, जसरी क्लबलाई ट्रिट गरिँदैछ अथवा ट्रान्सफर मार्केटमा जुन तरिकाले क्लब अगाडि बढ्दैछ त्यो कुराले गर्दाखेरि चाहिँ Ronaldo is unhappy and he is on a protest केटा हो। सो के लाग्छ आफ्नो आफ्नो कमेन्ट दिउँ न यार, के छ पोइन्ट अफ भ्यू बाँडिदेऊ यार, कमेन्ट खाली छ।